हेलो नमस्ते, this is Rajesh Shakya back again with my new vlog. र आज हामी फेरि संस्कृति पार्क क्षेत्रकै एसटिएस रक गार्डनको अगाडि गेट अगाडि आइसकेको छौँ। र आज एसटिएस रक गार्डनमै हेर्दैछौँ। यो चाहिँ हाम्रो सचेत धरान समूहको निरज लिम्बूज्यूले उहाँको बुवाको बाबाको नाममा यो बनाउनु भएको छ यो मेन गेट। र आज हामी भित्र छिरेर हेर्नेछौँ एसटिएस रक गार्डनमा के के बन्दैछ, कसरी बन्दैछ र के बन्न बाँकी छ। यो चाहिँ विशेष गरेर असार 8 गते नगरलाई हस्तान्तरण गर्ने तयारीमा एकदम तीव्र गतिमा अघि बढिराख्नु भएको छ। सबै श्रमदाताहरू एकदम लागि परिराख्नु भएको छ। र अहिले चाहिँ उता स्वतन्त्र दिदीबहिनी, स्वतन्त्र समाजको टिमहरू पनि एक्टिभली यहाँ सघाउने भइरहेछ काम। चाहिँ हाम्रो एसटिएस रक गार्डन क्षेत्रमा आइपुगेपछि धमाधम एकदम तीव्र गतिमा काम भइरहेछ हाम्रो एसटिएस रक गार्डनमा। पारी चाहिँ एसटिबी रोज गार्डन छ। हामी एसटिएस रक गार्डनमा एकदम तीव्र गतिले असार 8 गते हस्तान्तरण गर्ने गरी तयार हुँदैछ। यहाँ सबैजना अब अहिले 5 बजेछ, सबैजना लखतरान भएर इनर्जी पुरा खर्चेर थकान मुद्दामा हुनुहुन्छ। थकान भन्नाले पनि रिजर्भमा छ उयोहरू। हाम्रो दाइहरू चाहिँ एकदम असिन पसिन भएर बसिरह।
पानी खाएको भाइ।
दाइ आज कति बजीदेखि कति बजेसम्म ड्युटी भएर यो थकान अवस्था हो यो?
यो थकान भन्दा नि यो पालो गरेको वेटिङमा छ।
ए वेटिङमा हो टाइम? ए थकान अझै कन्टिन्यू छ, टु बी कन्टिन्युड। ए ए अँ यस्तो टन्टलापुर गर्मीलाई अँगालेर है।
1 बजीदेखि सुरु गरेको हुँदैछ उति हामी बनाउँदै। होइन, गर्मी पनि हाम्रो धरान भनेपछि दामी लाग्यो, मरिलो
धरान।
म चाहिँ होइन, गर्मी भनेपछि होइन म त अलवेज लभ, किनभने धरान भनेको हामी जन्मेर ठाउँमा गर्मी ठाउँमा जन्मेको, कहिले पनि हामी गर्मीलाई चाहिँ हेला गर्दैनौँ। गर्मी भनेको नै धरान हो होइन। जाडो खानु छ भने त जानु नि त युके, काठमाडौँ, सगरमाथाको फेद होइन।
ए दियो त हौ दाइले दियो त यो त।
अलवेज हामीले गर्मीलाई चाहिँ हामी जहिले माया गर्छौँ। हामी 50 डिग्री भए पनि हामी धरानलाई चाहिँ होइन माया गरिरहेको छौँ।
हाम्रो धरान हो नि त जे हो भने होइन।
धरान अब हिमालको फेदमा भए पो जाडो हुँदैन, यहाँ गर्मी हुँदैन भन्नु त नि है।
दियो त आज दाइले त खतरा खतरा
जे पनि काम चाहिँ गर्ने
गर्ने हो।
खतरा पोइन्ट दियो त दाइले त।
हाम्रो धरान राम्रो धरान।
हाम्रो धरान राम्रो धरान, गर्मी धरान।
दाइ यो अनि खासै यो असार 8 को उयो दबाब हो पुरै सबैलाई?
दबाब त हामीलाई कहिले पनि हुँदैन होइन। कसैले असार 8मै सक भनेर नि भन्दैन माथिबाट होइन।
होइन, त्यही त भनेको त, टार्गेट त मिट गर्नु पऱ्यो नि त।
यो त हाम्रो एउटा लक्ष्य, टार्गेट। असार 8मा चाहिँ हामी चाहिँ च्याट्टै ह्यान्डओभर गरेर चाहिँ एउटा दुलाई जस्तो टक्क गार्डन चाहिँ होइन।
त हस्तान्तरण भएपछि 3 महिना जति स्विच अफ मोबाइल, फ्यामिलीसँग 2 वर्ष भयो नघुमेको वाइफहरूसँग।
ए बिचरा दाइ
ट्याक्क 3 महिना कहीँ नाकमुख देखाइँदैन, सिधै 1 महिनाको लागि प्याकेजमा निक्लिन्छु वाइफसँग।
हो सबै।
म पनि असारमा म हस्तान्तरण गरेर लालीगुराँस हेर्नु जाने म चाहिँ।
मेरो चाहिँ के छ भने
म त पर्सि जाँदैछु 6 गते।
हो, म चाहिँ असारमा नफुले पनि त्यो बोट हेरेर आउने।
भाइ मेरो चाहिँ के छ भने म चाहिँ मेरो चाहिँ के छ भने अब हाइकिङ हिँड्ने मान्छे, डाँडा काँडा ट्रेकिङ हिँड्ने मान्छे, पूर्वभरिको होममिनिस्टरले मलाई कल गरेको 2 वर्ष भयो, तपाईँ कता हरायो कता हरायो। असार 8देखि मलाई खोज्नु छ भने चाहिँ धरानको डाँडा काँडामा खोज्नु होला, फोन लागेन भने सम्झिनु कुन डाँडामा हिँड्दैछ लौरो टेकेर भनेर सम्झिनु होला।
ए अनि आज काम कस्तो भयो त? एकदम धेरै कति आज कति उपस्थिति कहाँ को को त आज मिलेर
आज हाम्रो स्वतन्त्र नागरिक समाजको दिदीबहिनीहरू आउनुभएको थियो, थुप्रै आउनुभएको थियो, उहाँ
कति थुप्रै आउनु भएको थियो?
70 80जना।
30 त थियो होला, 30-40जना त थियो होला होइन।
ए 30-40 जना। ए
उहाँहरूले फेरि काम गरेर एकदम राम्रो गर्यो, एउटा रेसियोमा एउटै रफ्तारमा, फेरि टाइमको पक्का हुने गरेको थियो क्या।
ए
तर आज मात्र होइन, उहाँहरूले हिजो पनि गरेको थियो। जस हाम्रो जस 6-7 दिनको काम चाहिँ होइन उहाँहरूले 2 दिनमै गरिदिनु भयो क्या, जुन हामी त्यो जेन्ट्सहरूले गर्ने 6-7 दिन
तपाईँहरूको टाइम चाहिँ अलिक सर्ट छ नि त डेमा होइन है?
होइन। अहिले त हामी पनि 1 बजीदेखि नै हो नि हाम्रो टाइम, बिहान चाहिँ आउने, पहिला चाहिँ 3 बजी।
ए ए पहिला चाहिँ 3 बजे होइन?
अनि यो गर्मीमा पनि पहिला त हाम्रो 4:30 कि कति थियो नि त, त्यति बेला त 7 बजीसम्म उज्यालो हुन्थ्यो नि त।
ए अँ ए अँ
तर अहिले चाहिँ अब त्यही अब हस्तान्तरण गर्ने भनेर भ्याउनेहरू चाहिँ 1 बजीदेखि होइन भनेपछि त्यही भएर हामी भ्याउनेहरू आउँछौँ। तर बाटोले गर्दा कहिले आउनै पर्ने हुन्छ क्या। अब अहिले उति देख्नु होला, अब हात पनि उठाउँदैछौँ होइन, त्यसलाई अलिक राम्रो बनाऊँ भनेर।
यो हात चाहिँ फेरि कता त्यो सारिसकेको हो?
त्यही अहिले सिमेन्टले गर्दै गरेकोमा उठ्छ त्यहाँ 3-4 फिट उठ्छ क्या अब होइन।
ए त्यो चाहिँ लैसकेको ठाउँ हो?
त्यो चाहिँ त्यो सारिरहेको यहीँ त्यसकै ठाउँमा बस्छ, हाइटमा बस्छ, त्यस्तो हो, त्यही गर्दैछु।
ए पुरानो ठाउँमा? ए ए भनेपछि अब त यहाँ मेन अब बाँकी कामहरू चाहिँ के के छ अब लास्टमा फिनिसिङ?
उयो माथि एउटा दुईवटा तिनवटा चारवटा संरचना बन्दैछ।
ए अझै बन्दैछ है?
त्यो बनाइ उयो लेभलिङ भइसक्यो ए उयसमा, त्यही छ।
ए अँ
अनि यो रहेको यो बेन्चहरू जाम गर्ने अब त मेन बाटै हो हाम्रो बाटो।
ए बाटो हो
अनि यो अलिक फिनिसिङ, यो अब टायर अहिले ब्लकको कामहरू हुँदैछ, त्यो स्पेसली will चेयरहरू होइन को लागि भनेर मितिरी पुल जोडाउने भनेर।
ए अँ अँ
अनि सुन्दैछु अब हो कि होइन, हाम्रो ओपनिङकै छेउछेउमा यो मितिरी पुल पनि सक्ने कि भन्ने कुरा छ होइन।
ए ए
सक्यो भने राम्रै हो, तर अब के हुन्छ उनीहरूको चाहिँ यो उहाँहरूले चाहिँ त्यही हो, त्यस्तै छ अहिले,
अँ ए
गाह्रै छ।
ओके। अब माथिल्लो सेक्सन पनि घुम्नु पऱ्यो। आजको काम के के रहेछ दाइहरूको यहाँ चाहिँ वर्ष के त?
भाइ? अनि के फोटो राखिदिनु,
अँ
हामी होइन संसारभरि चाहिँ हामी अनुहार आउनुपर्छ है।
ए संसार भएन त्यो त आइहाल्छ नि दाइ, दुस्रे र फुस्रे अनुहार आइहाल्छ नि। अब चाहिँ शीतल शीतल हुँदै जाँदैछ। अब दिउँसोलाई फेरि पग्लिने, मासु सुद्धै पग्लिने।
के हो अब है बेलुका 7 बजीदेखि चण्डीनाथ
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
त्यत्रो मसला
ल यो फ्रेममा चाहिँ हाम्रो उयो पहराको हातलाई यहाँ अलिकति स्ट्यान्ड माथि अलिकति उचाइमा उचाइ बनाउनलाई यहाँ मुनि
ढुङ्गा कहाँ धेरै जान्छ हालेको मसला अस्तिको भन्दा 4 फिट माथि हो र कलर पनि हुन्छ।
ए 4 फिट माथि
अनि दुइटै है फेरि एसटिएस लेखेको बुक
ए दुइटै उठाउने हो। अन्त अलिक तल तल भइरहेछ है, त्यसको लागि काम भइरहेछ।
साह्रो डढ्नु भयो क्या। यो त हेऱ्यौँ नि, यहाँनिर चाहिँ यो पोखरीलाई अब बर्खामा पोखरी हुन्छ नि त्यो, अनि त्यो अलिक उयो गरेर
यो चाहिँ के हो? अँ स्टेप स्टेप पोखरी हो।
तर यो देख्दैन जस्तो लाग्छ पछि पानीले छेलेर होइन।
ए
अब यो दुईजनाले गर्यो, तर हामीले चाहिँ उयो वाल चाहिँ किन लगाएको भने भविष्यमा चाहिँ यसलाई हामी यो पानी छ नि, यो पानी सुक्दैन कि, त्यसलाई 3 फिट जति खन्यो भने सबैमा खन्यो यही पानी त्यहाँ आफसे आफ जमिन्छ क्या, यो सुक्दै सुक्दैन यो पानी, जस्तै बर्खा उयसमा पनि खडेरीमा पनि।
अँ अँ ए है ए ए अँ अँ
अनि यो वालको चाहिँ यसलाई अलिक सोधेको छु भनेर, अनि त्यसको काम पनि चाहिँ अरू बेला यहाँको पानीहरू बाटोसम्म जान्थ्यो नि त, अब चाहिँ ब्लक हुन्छ।
अँ ए ए यो सिँढी बनेर सिँढी चढेको छ। ए पल्लो सिँढी हेर्नु बनेको के हो?
पल्लो भन्नु
ए त्यही त।
नागरिक समाजकै दिदीबहिनीले गर्दै काम हो।
ए हो सफा हो।
यो ढुङ्गा पनि तल त्यहीँबाट बोकेर ल्याएको त्यो दिदीबहिनीले हो होइन।
ए
यो बाटो हामी यसरी जान्थ्यौँ नि त।
स्वतन्त्र नाग। ए अँ यहाँ पनि हुन्छ यो फिनिसिङ?
यो पनि यो
फिनिसिङ हुन्छ।
सघाउनु, यो फिलिङ उयो गर्नु, यो चाङलिङ स्वतन्त्र नागरिक समाजकै दिदीबहिनीहरू आएर सक्छ।
ए
हाम्रो धेरै दिनको काम 2 दिनमा भएको छ, धेरै दिन लाग्दैन हो यत्रो समय है।
ए अँ ए हजुर।
अनि यहाँ हो,
यहाँ चाहिँ के हो दाइ?
यहाँनिर 75,000को ए 95,000को एउटा संरचना छ।
95,000को?
त्यो चाहिँ यस्तो एउटा फलामको छाता भएको करङ हुन्छ, सेम छाताको करङ जस्तै।
अँ
त्यसमा चाहिँ अब एउटा ठुलो ठुलै बिरुवा ल्याएर त्यसलाई चाहिँ पछि त्यो उयसमै फुलाउने रे क्या, छाताभरि बनाएर अनि साथ कुर्सीहरू गमलाहरू के हुन्छ होला।
ए छारी जस्तै।
अनि सानी दिदीकोमा चाहिँ यो खालको
यो चाहिँ काटेको हो कि रोपेको हो
सानी काटेको यहाँ पहिला उयो थियो कि, यो त अझै काट्नै पर्ने रहेछ।
के? मुढा जस्तो पनि हुने रहेछ।
यो चाहिँ सानी दिदीको हो, तर यहाँबाट पनि बाटो आउँछ कि एउटा हाम्रो माथि चढ्ने।
ए अँ ए अँ
अनि यो सानी दिदीको 1,40,000को मन्दिर छ।
अँ
अनि यो माथिल्लोपट्टि पनि 95 हो, सेम त्यही हो, 95,000को। अनि यहाँ चाहिँ फेरि यहाँदेखि कि यहाँदेखि हो, ढुङ्गादेखि यो रुख भएकोसम्म चाहिँ फेरि हाम्रो नेपाली घर हुन्छ कि मौलिक घर, जुन चाहिँ हाम्रो अध्यक्षको कामाको थ्रुबाट 3,50,000 जतिको बन्दैछ यहाँ।
ए ए छिर्नु मिल्ने दाइ?
त्यस्तै हो। अनि यो बाटो पनि यहाँ चाहिँ हाम्रो अन्तिम यो बाँस चाहिँ हामीले सप्तरङ्गी पार्कबाट ल्याएको हो।
ए अँ।
यो चाहिँ हाम्रो सिमाना अन्तिम, योभन्दा माथि हामी त्यति प्रायः केही गर्दैनौँ।
ए अँ।
यहाँ चाहिँ हाम्रो अन्तिम सिमाना। अनि यहाँबाट यहाँसम्म चाहिँ 1.5 फिटसम्म चाहिँ अब ड्रेन खन्छौँ हामी, सिमेन्टेड ड्रेन बनाउँछौँ जुन चाहिँ यताबाट आइहाल्यो भने पानी गर्ने।
ए अँ। अँ।
त्यसको अगाडि बाटो हुन्छ 4-5 फिटको, त्यो अगाडि फेरि यो ठाउँ ठाउँमा बेन्चहरू बस्छ होइन, त्यस्तो हो।
ए अँ। ए
यो बाटो चाहिँ गएर ठ्याक्क त्यहीँ जोड्ने हो।
हाम्रो हर्क दाइले के के काम बाँकी छ देखाउँदै हुन्छ।
उहाँहरूले धेरै स्वतन्त्र नागरिक दिदीबहिनीहरूले चाहिँ एक दुईजना दाइ पनि हुनुहुन्थ्यो होइन, एकदम राम्रो।
कसले दाइ? अँ। ए अँ। स्वतन्त्र दिदी बहिनीहरू काम देखेर दिल खुस भयो दाइ।
2 दिन भयो कि उहाँहरूको चाहिँ कस्तो एउटा
पर्फेक्ट टाइपको, अलिक म्याच्योर भएर होला दाइ सबैजना है, म्याच्योर छ अनि त्यही भएर होला।
सबै म्याचुर भयो। फेरि उयो रफ्तार एउटै के, काम गर्ने रफ्तारहरू के
ए है, उहाँ चाहिँ पुरा एक्सपिरियन्स भइसकेको जस्तै।
गरेको गरे गर्ने होइन, नरोकिने एकदम
अँ हजुर, धरान आइपुगेँ। यहाँ धरान आएर चाहिँ यहाँ निस्केन भने चाहिँ अपुरो हुन्छ।
होइन अपुरो हुन्छ जस्तो।
जहाँसुकैबाट।
हाम्रो साथी दलु लिम्बूले, भाइ पारस र बहिनी रूपा लिम्बूले सहयोग गर्नुभएको थियो।
अँ अँ अँ
यसमा 3 लाख 3.5 लाख लाग्यो होला यो सबै उयो गर्नु, रेलिङहरू सबै
ए है, यो रेलिङ पनि है। ए सबै यो माथिल्लो सेक्सन सबै है।
सेक्सन अलिक बढी गयो कि अन्त स्पेसली दिपलाई थाहा छ होइन।
ए अँ
अनि यो आज यो पनि उहाँहरूले बनाएको
दाइ यहाँ ढुङ्गा लाग्दैन धरानमा?
कहाँ खोइ अहिले त लाग्दैन होला, लाग्छ कि
ए ढुङ्गा लाग्ने थियो।
यो यहाँ पनि बाटो छ नि त हाम्रो।
अनि यहाँ पनि दाइ पुरा कुर्सीहरू फलेछ त, अस्ति थिएन त।
यो पिच गरिसकेको।
ए हो,
अनि यहाँ पछि शीतल हुने ठाउँ, यो शीतल हुने सबभन्दा पिस ठाउँ हाम्रो यो पिस क्या शान्त
ए पुरै फिक्स पो भएको रहेछ। शीतल हुने ठाउँ यो। ए अँ, यहाँ पनि मौनता पार्क यताको।
यहाँ त बोल्नु पर्ने।
ए बोल्नु चाहिँ पाइयो त।
यो उहाँहरूले बनाएको यो आजको लेबर
ए स्वतन्त्र दिदीबहिनीले ए अँ
उहाँहरूले नै हामीलाई सघाएको होइन। एकदम काम गराइ जस्तो राम्रो छ, खुसी लाग्छ उहाँहरूले चाहिँ नेपालभरिको दिदी बहिनीहरूलाई चाहिँ एउटा प्रेरणाको स्रोत होइन, उदाहरण, एउटा ऊर्जा दिएको छ जस्तो लाग्दैछ मलाई।
काम गरेर चाहिँ चित्त बुझ्यो, चित्त बुझ्यो दाइलाई है, उदाहरण। अँ हजुर है, छोरी मान्छेहरू खालि घरको किचनको काम मात्र गर्ने भनेर जुन संज्ञा दिएको थियो त्योभन्दा बाहिर आएर
हिजो हेर्नु उहाँ पनि हेर्नु होला नि, यो तल्लोपट्टि ब्लक चाहिँ हामीले बनाएको, यो चाहिँ बेन्च फिट भएछ।
ए यहाँ पनि रहेछ त लाइनै निकै बढेछ योपालि।
यो चाहिँ यो बाटो चाहिँ यसरी आएर उहाँबाट उहाँ छिर्छ कि जहाँ चाहिँ हाम्रो बेला बेला खोलामा काम पऱ्यो भने जाने गेट हुन्छ त्यहाँ होइन, त्यस्तो छ।
अँ ए अँ
अनि उहाँबाट त्यो पाइप आएकोबाट उकालोमा एउटा भर्याङ हुन्छ, योसँग जोडिने। अनि हामी यहाँ सिधै त्यो बाटो चाहिँ ल्याएर उयो धरानमा पठाउने क्या, त्यसमा छिर्ने होइन,
ए अँ ए यहाँ आउने बाटो थुप्रै रहेछ भनेपछि।
होइन जहाँबाट पनि छिर्नु सक्छ।
अँ त्यही त थुप्रै हुने रहेछ।
अनि यिनीहरू चाहिँ अब पछि जिमी बनाउने कि के भने सोच्दैछु,
ए यहाँ त घाँस लगाइदिँदै म त यस्तोमा चाहिँ सुत्ने खालको क्या, आएर यसो होइन, त्यो केसर मल छैन माथि के भयो?
के हुन्छ अब त्यस्तै। अब यसको चाहिँ अब अघि त्यहाँ फलामको सेट देख्यो होला होइन, त्यो टिनको अर्को सेट पनि बन्दैछ, बिस्तारै ल्याएर हामी यहाँ यसको पनि आउँदैछ क्या सामानहरू।
अँ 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 हो त एउटा सेक्सन चाहिँ नि पुरै हरियो घाँस क्या, आएर सुत्ने बस्ने होइन, त्यस्तो खालको नि मजाले।
त्यस्तो क्या अब। अनि यहाँबाट भर्याङ हुन्छ एउटा, यता जाने यता माथि जाने, भ्यू पोइन्ट धरान जाने।
ए अँ
जस्तै अब यो गार्जेनहरू बच्चाहरू खेलाएपछि यहाँ चढ्नु मनलाई तल जानु परेन नि त, यहाँबाट चढ्दा पनि भयो होइन।
ए ए अँ
नानीहरू त्यहाँ अटेन भने गार्जेन त्यो अटेन भने त्यो कुर्सीमा सेट भएको अटेन भने यहाँ आएर बस्दा पनि भयो।
अँ अँ
नानी त आएपछि बलुवा खेलेपछि घर जानै मान्दैन,
बलुवा त्यस्तो क्रेजी भयो है दाइ, यो बलुवा खेल्नु त्यस्तो मजा आउँछ है
कोसीको भएर हामीले तोक्राबाट ल्याएको बलुवा हो नि त।
दाइ। पानी त खलल आवाज आइरहेछ त हौ।
पानी अनि त्यो भन्छ नि त्यो उयोहरूले कहाँ पानी छैन भनेर।
हो पानी हेर्न खलल आवाज मजाले आइरहेछ, खलल आवाज आइरहेछ। नमस्कार मामा।
नमस्कार। अनि आराम कुशलै हुनु हो?
ए हजुर, घुम्न आउनुभयो मामा?
बिहानै आएको, माथि पुगेर आएको, काम गर्दै गरेको।
ए ल घुम्नुहोस् मामा मजाले है त।
अनि बाँकी चाहिँ उहाँबाट यो पुल छ नि, त्यहाँबाट यो बाटो यसरी आउँछ, त्यस्तै त्यही ब्लक खालको।
अँ ए अँ
अनि त्यही बाटोहरू जानेहरू यता त्यो माथि होइन,
अँ
त्यो माथि अघि हेरेको यो माथिकोहरूमा त्यही बाटो जाने हो। यहाँ चाहिँ यहाँबाट यता चाहिँ हामी यो हरियो झारै राख्छौँ, किनभने यहाँ गार्डनहरू बस्छ होइन।
ए ए अँ अँ
अब यसो यहाँ चाहिँ बलुवाहरू नानीहरू खेलेको हेरोस् भनेर।
हाम्रो यहाँको सेटअप चाहिँ भइसकेको दाइ।
सामान मात्र आउनु बाँकी छ।
के चाहिँ दाइ के आउनु?
अब अहिले पिङ बन्दैछ होइन, बाँकी तर जसरी हामी उयोभित्र सकाउँछौँ ओपनिङभन्दा अगाडि नै।
ए अझै बाँकी छ। सुनखरीहरू पनि दामी आएछ त यहाँ सेट। दाइ यो चाहिँ के चौतारा जस्तै बनायो कि मासु बोली खाने हो? यो
बसोस् भनेर हल हो,
बस्नु मात्र हो नि होइन, खाजा ल्याएर खानु पाउने हो यहाँ?
त्यो दिएको छैन के अरे अहिले, अब पछि हुन्छ कि खै के मैले चाहिँ हेरेको छैन खास चाहिँ। अब मासतिर दिएको छ र आरा घरानहरूतिर यतातिर दिएको छ, त्यस्तै भएर यहाँ पनि दिँदैन।
छैन यता त छैन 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 छैन। दाइ यो के फिनिसिङ यति हो यसको?
यसको बन्दै आउँछ अब।
ए
त्यो सामानहरू हाल्दाखेरि अलिक डिस्टर्ब हुन्छ कि पछि फेरि बिग्रिनु लाग्यो भनेर
ए ए
यो अलिकति म बाँकी छ। अब
यस रक गार्डनको अर्कै विशेषता छ क्या यहाँ आयो भने ठुलो एरिया छ। जस यो चाहिँ पार्क मध्येको यहाँ हाम्रो नयाँ परिवर्तन विकास भएकोमा सबैभन्दा ठुलो एरिया भएको क्षेत्र यो, धेरै मेहनत गरेको।
ठुलो एरिया हो होइन। अब त्यो गेटको बाटो चाहिँ यहाँ आउने हो क्या।
ए यो पुलमा है डाइरेक्ट will chair कुदाएर। दाइ यो
यो बाटो यो चाहिँ धरान हङकङ मञ्चबाट हो, 1,60,000।
ए 1,60,000।
यो पनि अब अलिक दिन पछाडि बनाइसकेको छौँ, यसलाई पनि हामी ओपनिङमा चालु गर्छौँ। त्यो झर्ना
दाइ यो यसको थिम चाहिँ के हो खास?
त्यो भित्र कोही नछिरोस् भनेर यो चाहिँ एनी टाइम हामी हरियो राख्ने
ए हरियो हुन्छ। यो त किनेको हो नि त है, यो किनेर ल्याएको झार हो।
हो, किनेको झार हो।
मैले अस्ति फोटो दिएको थिएँ क्या यसको। अनि यो पानी बग्ने हो दाइ?
यो चाहिँ म्यारिल्यान्ड स्कुलले ल्याएर रोपेको, थुप्रै थियो तर हामीले मेन यो चाहिँ अब उनीहरूको यो हालिदिएको छु।
ए अँ ए ए यो स्कुल मेरील्यान्ड स्कुलको।
म्यारिल्यान्ड स्कुलको नानीहरूले ल्याएको हो।
अँ
र यहाँ चाहिँ जहिले जहिले हरियो हुन्छ यो।
दाइ पानी उम्रिने हो के हो यो?
कुन चाहिँ? यो चाहिँ यस्तो हुन्छ, त्यहाँ माथि सानो फाउन्टेन जस्तो हुन्छ, त्यहाँबाट झर्छ नि त्यो पानी चाहिँ तल गएर त्यही पानी चाहिँ फेरि रोटेट उयो बनाइसकेको छ भित्रबाट पाइप हालेर, त्यही हो।
अँ अँ ए रोटेट हुने ठाउँ छ, सर्कुलेट। ए अँ दामी हुन्छ पानी बगिरहेको देख्नु त।
अनि त्यो हामी त्यो उयो ढङ्ग चाहिँ छोपी नै दिन्छौँ। त्यहाँदेखि यता लेआउट निकालेको छौँ कि त्यो ओभरफ्लो हुने त्यो ढङ्गको पानी चाहिँ ओभरफ्लो माथि हुन्छ नि त, अनि त्यहाँबाट ओभरफ्लो हुनेहरू चाहिँ छ क्या बनाइसकेको छु।
कुन दाइ? कुन चाहिँ ढङ्ग दाइ? ए ए ट्याङ्की जस्तै हो। ए यस अँ
अनि यो बाटो आएर चाहिँ यसरी हो, यहाँबाट चाहिँ अब यहाँ मित्री स्कुल पनि बनाइसक्यो।
मितेरी पुल।
यो हाम्रो दिलु दिदी पनि देखाइदिनु एकचोटि, दिलु पाङमा दिदी यो सेट भइसक्यो।
के दाइ यो पक्कै सेट हो? होइन होइन पुरै सेटै दिलु दिदीको हो?
दिलु दिदीको घर अनि हो एकछिन म आएँ ल।
ए
अनि यो यहीँनिर हाम्रो चाहिँ अब पुल होइन, त्यो भाइ राम उसले कहिले देखाउँछ, अनि हामी त्यो बाटो चाहिँ यहाँ ल्याएर त्यसरी यहाँ ठोकाइदिन्छौँ विलचेयर उयो चाहिँ।
अँ
अनि यहाँ कहाँनिर हाम्रो एउटा मूर्ति छ क्या, हाम्रो बुढी आइमाईले बोजूले होइन कसैले एउटा डोको बोकेको, त्यो चाहिँ पक्का पक्का उयो काम गरेको उयसमा हुन्छ।
ए अझै अँ
लुगाहरू पनि अलिक मैला मैला खालको रियालिटी झल्काउने, यस्तो निधारहरू खुम्चेको होइन, नानी बोकेर भारी बोकिरहेको नुन डोकोहरू बोके जस्तै पक्का हुन्छ त्यो भनेको छ।
ए अँ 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 पसिना सरी हो क्या?
र हामीले सुरु पनि गऱ्यो।
अँ
अनि छोरा मान्छे चाहिँ माथि छ अरे नि त, बनाउँदैछ अरे रोहित भाइको उसले, त्यता कहाँ बनाउँदैछ भन्दै थियो रोहितको आफ्नो मान्छेले।
ए यो पदमार्गमा दाइ? ए अँ
अनि उहाँको जोडी चाहिँ यहाँ राख्ने क्या छोरी मान्छे चाहिँ।
ए ए ए दाइ यो दिलुपाङमा दिदीको त धेरै इन्भेस्टमेन्ट होला यहाँ यो पार्कतिर है?
यसमा हामीलाई त अब मेन हाम्रो उयसको यो गार्डन एसडिएस गार्डनमा धेरै सबभन्दा धेरै ठुलो टेवा पुऱ्याउने मेरुदण्ड भएर हामीलाई साथ दिने त दिलु पाङमा दिदी नै र धरान 13को सरिता सुब्बा भन्ने दिदी हुनुहुन्छ।
अँ ए अँ
सरिता सुब्बा दिदी चाहिँ हङकङमा हुनुहुन्छ र दिलु पाङमा दिदी चाहिँ युकेमा।
अँ ए
यो मात्र बनाउनु मात्र यति मात्र बनाउनु होइन, यो बोर्डरिङ अनि यो त्रिपल अनि यो ब्लकहरू गरेर मात्र 50,000 गयो।
ए अँ अँ
बाँकी चाहिँ अगाडि यो बेन्च 16,000 हिसाबले हो उहाँकै हो।
यो सबै उहाँकै हो नि त? ए
अनि यहाँ फुलहरू उहाँले चाहिँ यसमा मात्र 1 लाख प्लस सहयोग गरेछ। र हामीलाई फेरि टी सर्टहरू पनि पहिला उहाँले नै धेरै धेरै एकदम अब स्पोर्टतिर जस्तै उहाँ फुटबलहरू पनि दिइरहेछ।
अँ त्यही त उहाँको नाम मैले धेरैपल्ट सुनेको छु क्या। अँ अँ उहाँको अनि उयो पनि होला त्यो डस्टबिनहरू पनि।
डस्टबिन पनि उहाँहरूले सुरुमा 1 लाख कतिको दिएको हो मेरो साथमा।
अँ मैले सुनिरहेको छु क्या नाम उहाँको। म मेरो कस्टमर पनि हो क्या उहाँ।
उहाँ त हाम्रो मेरुदण्ड हो, हाम्रो दुईजना दिदीहरू चाहिँ हाम्रो सुरुवातदेखि नै सचेत धराने समूह जन्मिनुभन्दा अलिक अगाडिदेखि नै साथ दिएको हो।
ए हजुर सरी त।
तर उहाँहरू सबै फेसबुक मार्फतै मसँग जोडेको हो।
ए है हजुर हजुर।
जोड्दा जोड्दा हामीले सम्बन्ध हो यो पक्का खोला चाहिँ।
ए पछि नै चिनेको हो तपाईँहरूले पनि? ए जस यो श्रमदान सुरु भएपछि। ए हजुर
तर दिदीसँग चाहिँ सरिता दिदीसँग चाहिँ पक्वा खोलातिरबाट दिलु दिदीसँग चाहिँ म मेयर साहबसँग घर दैलोतिर हिँड्दा नै हो।
ए अगाडि नै।
उहाँले जस त्यति बेला मलाई फेसबुकमा चाहिँ फलो गर्नु भएर अब
ए भन्नाले पहिलादेखिको चाहिँ चिन्दैन होइन, यो मेयर साहबसँगै जोडिएर चिने।
जोडेर
ए हजुर हजुर। अब यो अलमोस्ट यतातिरको त्यही हो, पुल बनिन आँटेको छ होइन। अब यो चाहिँ हाम्रो मिते के पो विलचेयर गुडाउने बन्दैछ यो क्षेत्र।
विलचेयर
अब यो सबै अलमोस्ट यतातिरको कम्प्लिट भइसक्यो। अब यो हरियाली भएपछि यसको मिठास आउँछ है दाइ।
बन्दैछ नि होइन भाइ।
बन्दैछ।
अब हस्तान्तरण पनि गर्ने बेला हुन आँट्यो।
अब हस्तान्तरण भएपछि चाहिँ अब मान्छेलाई अब घुम्ने ठाउँ चाहिँ अझै बढ्ने भयो। अब अहिले चाहिँ अलमोस्ट छिर्न पाइरहेको छैन होइन।
नगरलाई अलिकति आयस्रोत पनि
आयस्रोत बढ्छ अब।
ओपनिङ भएपछि टिकटिङ हुन्छ होइन।
टिकटिङ सुरुमा हेर्दै अब अस्ति न्यु इयरमा 64,000 प्लस भएको थियो है पल्लो दुइटाले मात्र।
हो
अब यो भएको भए एक त कन्फर्म कस्ट भइहाल्थ्यो।
यहाँ पनि एउटा ठुलो उयो छ नि हाम्रोमा पनि विशेषता, यहाँनिर फेरि गार्डनहरू छिर्नै पर्ने हुन्छ क्या, चिल्ड्रेन गार्डनले गर्दा बच्चाहरू रुँदै गइरहेछ होइन, अहिले हामीले छिर्नु दिएको छैन नि त
के दाइ? यहाँ चाहिँ अल्मलिने ठाउँ धेरै छ क्या। ए हो, ए तपाईँहरूले अहिले त पाप पनि गरिराख्नु भएको छ अलिअलि।
होइन। यो देख्नुभयो भने अब सिमेन्टेड कामहरू हुँदैछ बाटो,
त्यही त होइन भन्नाले नानीहरूलाई त अब त्यो बुझ्दैन,
माफ पो होला अभिभावकज्यूहरू।
रुँदै गइरहेछ।
अहिले हाम्रो माया लाग्छ हामीलाई नानीहरू होइन। मैले पनि दुई तिनपल्ट धेरै छिराउँ कि जस्तो लाग्यो, फेरि उहाँहरूलाई छिराएपछि सबैलाई छिराउनु पऱ्यो आउनेहरूलाई होइन।
पक्षपात गर्नु भएन।
अनि फेरि ऊ यसरी देखाइदिनु नि सिमेन्टेड कामहरू हुँदैछ बाटोमा होइन, हिँडेर बिगार्यो भने त हामीलाई टेन्सन हुन्छ।
हो त, सानो सानो फेरि गर्नु परेन होइन। हाम्रो लक्का जवानहरू लौरे भिड्नेहरू कुद्दैछ। ल हामीले आज एक सर्किट गऱ्यौँ यार यो ट्याक्कै। यो त पल्लो सेक्सनको हो यो चाहिँ। यो पारिपट्टि हामी एसटिभी रोज गार्डन देख्छौँ। हामी आज सचेतको निकै भर्सक फुल एरिया नै घुम्यौँ, अलिअलि कुना काप्चा बाहेक। आज हाम्रो हर्क राज लिम्बू दाईले हामीलाई पुरै गाइडेन्स गर्नुभयो, के के बन्यो के के बनिनेवाला छ सबै जानकारी दिनुभयो। दाई के संयोजक के अरे सचेतको?
संरक्षक
संरक्षक, आमामा संरक्षक र सल्लाहकार दाईबाटै हामीले जानकारी निकै पायौँ।
सल्लाहकार
अब असार 8 गते यो धरान नगरलाई हस्तान्तरण गरेर धरानको अर्को थप आय स्रोत
हो। यस्तोहरूले गर्दा चाहिँ हामीले नहालेको अझ नानीहरू है अहिले देख्नु भएन यो ढिकेर टिकिदियो भने अब होइन, यो भर्खर गर्दैछ नि ऊ हेर्नुहोस् त, यो विलचेयरको बाटो हो होइन।
बढ्नेछ। गयो। हजुर हजुर, डिस्टर्ब हुन्छ नानीहरू हिँड्यो भने बिग्यो ठिक।
त्यही भएर हामीले नानीहरू त्यहाँ आएर गार्जेनसँग बाध्यै गर्दैछ नि, उनीहरूलाई चाहिँ गार्जेनले छिर्नु नदिएको जस्तै क्या। तर हामीले बन्द गरिरहेको हुन्छ नि त, बुझ्दैन त्यो सानो सानो नानीहरूले।
बुझ्दैन नानीहरूले है।
त्यही भएर उहाँहरूले हामीलाई असार 8 गतेसम्म चाहिँ अलिकति बुझिदिनु होला, माफ गरिदिनु होला होइन।
सबैले है।
अस्ति एउटा नानी त मसँग रिसायो नि,
ए है,
त्यही हो,
पुरा गेटमा त्यत्तिकै गरेर बस्यो। होइन बाबु यस्तो भन्छु मान्दैन, हात मिलाउन नदिएको क्या।
त्यस्तैले गर्दा हो रोकेको।
बिचरा कस्तो
जहीँ हामी
काम
रिस।
बाटोमा छौँ कि, तर जब हामी यो यति यो मुनिको अन्डर कन्स्ट्रक्सन हुन्छ नि, यिनीहरू सकेपछि चाहिँ खोलिदिन्छु होला।
अन्डर कन्स्ट्रक्सन। हजुर,
यो मासतिर चाहिँ अब उनीहरू जाने कुरा नै होइन,
मेन त प्ले उयो पर खेल्ने चिल्ड्रेन पार्क त्यो बन्यो भने है।
जाने चाहिँ त्यसको लागि पहिला यो कन्स्ट्रक्सन चाहिँ सक्यो भने चाहिँ मुनिको बाटोहरू चाहिँ धेरै पनि त छैन, अब अलिकति छ।
चिल्ड्रेन यो त त्यो गुडाउने स्कुटर लिएर आउँदा हुँदो रहेछ त, प्राइभेट क्या साइकल जस्तो क्या है, नानीहरूको हुन्छ नि खेल्ने।
अलिअलि खुसी लाग्दैछ, धेरै काम बनिरहेछ। दुई दिन दिदीबहिनीहरू आएर सघाइदिएर स्वतन्त्र नागरिकहरूले
हजुर,
यो टाइल पनि त उहाँहरूले निकै भयो, टाइल बोक्यो, आज पनि ढुङ्गा बोक्यो, बाटो बनायो उहाँहरूले, धेरै गरेको।
यहीँबाट धन्यवाद ज्ञापन पनि गरेन त।
अघि नै गऱ्यौँ होइन, अघि नै उयस पनि गऱ्यो, त्यही पनि फेरि पनि होइन सम्पूर्ण होइन हाम्रो स्वतन्त्र नागरिक समाजका होइन सम्पूर्ण टिमलाई हामी सत दिदीबहिनी लगायत टिमै भनौँ न होइन, उहाँहरू सबैलाई चाहिँ हामी सचेत धराने समूहको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ए हो, स्वतन्त्र दिदीबहिनीहरू।
र यसरी नै तपाईँहरूको साथ सहयोग हामीलाई पनि मिलिरहोस् र हामी पनि तपाईँहरूलाई साथ सहयोग गर्नु तयारी छौँ होइन। र हाम्रो सहकार्य भइराखोस्, किनभने तपाईँहरू पनि विकासको काममा गर्दै हुनुहुन्छ, हामी पनि धरानकै विकासको लागि हो होइन।
हजुर,
निस्वार्थ भावनाले लाग्नुभयो तपाईँ, उहाँहरू पनि हामी पनि त्यही हो, एकअर्कामा सहकार्य राम्रो हुँदैछ होइन, खुसी लाग्दैछ। अब हामी पनि त्यहाँ जाँदैछौँ, एक दिन कहिले हुन्छ हामी जाँदैछौँ त्यहाँ महन्त पार्कमा।
ए हो, ए
उहाँहरूलाई हेभी हेभी काम गर्नु मन लाग्छ मलाई चाहिँ होइन, त्यही भएर अब त्यहाँ
सचेत धराने समूह चाहिँ अब हेभी हेभी काम गर्नलाई चाहिँ एक्टिभली लाग्नुहुन्छ अब त्यो।
केटाहरू अब हामी जेन्ट्सहरू चाहिँ अब हेभी हेभी काम जस्तै त्यहाँ सिमेन्टहरू बोक्नु पऱ्यो होइन, के हो भने त्यस्तो कामहरूमा चाहिँ हामी जान्छौँ होइन, ढुङ्गाहरू होइन।
हजुर,
तर जाँदाखेरि जे भेट्छु त्यो पनि गर्ने, तर अब हेभी कामहरू चाहिँ अझै हामीलाई
ढुङ्गा फोड्नेहरू चाहिँ भर्सक शरीरलाई पनि पुग्छ यिनीहरू, ए खाजा पुगेको जस्तो हुन्छ।
त्यस्तो हो। किनभने सबैलाई थाहा छ नि त, अब सचेत धरानेको बोइजहरूले चाहिँ पोका खोला के अरे पक्वा खोलादेखि नै जेनेरेटर होइन, ठुल्ठुलो हेभी सोयल टेस्ट मेसिनहरू त्यो 300 केजीको सबै बोक्ने काम गरेको होइन। त्यही भएर हामीलाई चाहिँ त्यस्तै कामहरू मनपर्छ। र दिदीबहिनीहरूले चाहिँ हाम्रो दिदीबहिनीहरूले उहाँहरूलाई सघाउँछ, उहाँहरू जस्तै भनेर अब सोचिरहेको छौँ के हुन्छ। हामीले आउँछौँ भनेर चाहिँ उहाँहरूलाई भनिसकेको छौँ होइन, हिजो पनि आज पनि। र उहाँहरू म्याच्योर्ड भएर के हो यस्तो एक्टिभली काम गरिदिन्छ छक्क पऱ्यो, यसै गर्नु मान्नु हुँदैन।
है एक्सपर्ट।
हामीले अब बिदा दिइसकेको 4 बजी, फेरि नगएर अझै गरेको नि त उहाँहरूले फेरि एक्स्ट्रा टाइम के
ए भनेपछि यो सबै अहिले रिडेन्टिङ पेन्टिङ हुन्छ।
सबै रिपेयर हुन्छ। अनि ल्याउने बित्तिकै ट्र्याक्टरमा हाल्ने बित्तिकै उयो स्क्रैच भएर निकाल्दा हाल्दा ठोकेर अनि स्क्रैच भइहाल्छ।
ए यो चाहिँ वहीँबाट रङ लगाएर ल्याएको है त?
रङ लगाएर ल्याएको हो, अब चाहिँ बरु यहीँ गर्ने भनेर नयाँमै हालेर ल्याएकै दिने भने स्क्रैच हुँदा कस्तो माया लाग्दैन हामीलाई। अनि
है अलिअलि स्क्र्याच जस्तो कि।
फेरि त्यो भाइले तलतिर गरिसकेको रहेछ कि कति आधीमा बढी चाहिँ, अनि अब ल्याउँदा त्यस्तो भयो।
ए
बाँकी आधीको उयो चाहिँ यहाँ अहिले पनि राम्रो राम्रो भएकोहरू चाहिँ होइन, कतिवटा त्यहाँ स्टिल राम्रो छ नि, तिनीहरू चाहिँ हामीले यहीँ रङ लाउनु लाग्यो पछि फेरि।
ए मैले माथि त लाउँदै गरेको थिएँ।
त्यति बेला नि सबैले बेन्ची धेर भयो धेर भयो भन्थ्यो क्या, तर अहिले हेर्नु त बेन्ची ठाउँ ठाउँमा बसेर अनि कहाँ छ कोही गायबै भइसक्यो।
त्यतिखेर त अब जताततै त्यो अनम्यानेज तरिकाले राखेको थियो नि त होइन, त्यो भएर पनि होला।
थियो अनि त्यही त धेर भयो भन्थ्यो, तर हामीलाई बाध्यता भयो क्या।
अब स्पेस निस्क्यो नि त अहिले।
अब तलबाट रङ्गाएर ल्यायो भने हाम्रो डबल खर्च होइन, अनि त्यो फ्लेम मात्र बनाएर यहाँ ल्याएर रङ्गाउँथ्यौँ, मान्छेले चाहिँ त्यहीँ राख्ने भनेर धेरै भयो भन्दै थियो कि। तर अहिले हेर्छु अहिले चाहिँ ठिकै छ, किनभने मान्छे त गलेर आएर होइन, यहाँ पनि रुखहरू ठुल्ठुलो यहाँ मान्छे यहाँ पुरै हुन्छ। किनभने अब त्यहाँ एउटा मात्र छ एसएनएसमा होइन, अब त्यहाँ अट्दैन क्या मान्छे। अस्ति म गएर बसेन, त्यहाँ यस्तो मजा लाग्यो है, त्यहाँ शीतल छ।
त्यो त बस।
माथि म या के अरे उयसमा क्या पदयात्राको लागि गएको थिएँ कि दत्त मामासँग, त्यसको म उपाध्यक्ष हो नि त होइन। म अहिले भ्याएको छुइनँ, मैले मेयर साहबलाई नि भनिसकेको छु, उहाँले नि बुझ्छ।
ए
विशेष चाहिँ मेरो मिसेसको आँखाको अपरेसन भएको थियो, त्यसले गर्दा म अलिक बिजी भएको कारणले यहाँ पनि म खास 3 बजीदेखि आउनुपर्ने, तर हामीले अब उयो गरिहाल्यो भनेर अहिले आउँदैछु कि यहाँ 1 बजीदेखि। त्यही हो, त्यस्तै छ। अब अरू त के भन्नु होइन। अनि मैले त्यही हो, त्यति बेला चाहिँ मैले हेरेँ कि त्यो पदयात्राबाट आउँदाखेरि यस्तो गर्मी होइन, माथिबाट आएको, यहाँ छिरेको कस्तो आनन्द लाग्यो क्या मलाई।
हो, त्यहाँ त आनन्द नै आउँछ।
तर म धेर बसिनँ, किनभने कुर्सी प्याक थियो, प्याक भएपछि अलिक बुढाबुढी बोजूहरू जस्तो आउनुभयो क्या त्यहाँ।
रुखै रुख। ए
अनि उहाँहरू देखेपछि हामी कसरी बस्नु होइन, उहाँहरूलाई ठाउँ दिनु पऱ्यो भनेर हामी 4 जना जस्तो बसेको थिएँ, हामी उठेर निस्क्यो। तर 10 मिनट बसेको कस्तो आनन्द लागेको थियो क्या।
त्यो रुखको महत्त्व है
अनि मैले यहाँ पनि हाम्रोमा पनि त्यस्तो होइन, पछि कहिले चाहिँ हुन्छ होला यो समीको रुखहरू होइन, यस्तो होइन ठुलो भएर त्यस्तो भयो भने चाहिँ हाम्रोमा त अब 400 जना जस्तो मान्छे आयो भने बस्नु पुग्छ नि त फेरि हटसट गरेर।
ठुलो ठुलो हुन्छ होइन, पुग्छ पुग्छ।
यसमा नै हाम्रो 3 जनाको हिसाबले पनि यो हाम्रो अब 87वटा छ सबै वरिपरि है, तर मिलाएर सेट गरेको ठाउँमा। अनि पछि के गलेर आउँदाखेरि बस्ने यही हो। दुई ठाउँमा चाहिँ अलिक अभाव भयो क्या। अहिले आरा घरमा पनि घाममा त सकिँदैन नि,
त्यो त ठाँरी छैन नि त।
छैन सकिँदैन। अनि त्यहाँ गएर आएर सिधै मान्छे चाहिँ होइन त्यो थकान मेट्नु कति बेला चाहिँ एसएनएस पुगौँ भइरहेको थियो क्या। मलाई अस्ति त्यस्तै भएर कति बेला त्यहाँ पुगौँ भइरहेको थियो कि। त्यसले अहिले ठुलो काम गरेको छ त्यहाँ छहराले त्यसले गर्दा।
हो, म त त्यहाँ गएर आनन्द लाग्छ जानुलाई,
अब यहाँ पनि रुख त 9-10 वर्षमा त हुन्छ होला, हामीले रोप्नु चाहिँ रोपेको छौँ होइन।
भइहाल्छ।
यता त स्वामी चाहिँ यो पनि बन्छ होला नि त पछि त
यत्रो ठुलो भइसकेको छ अहिले नै। अनि
पामहरू।
हाम्रो एकराज दाइ चाहिँ बिहानदेखि बेलुकासम्म है
उहाँ चाहिँ हाम्रो यहाँको संयोजक हो नि त, संयोजक यो रक गार्डनको चाहिँ उहाँलाई जिम्मा दिएको
संयोजक। कति महिनादेखि दाइ निरन्तर दिइराख्नु भएको छ
भयो नि। के भयो
म त
गणेश?
जस दिइसकेपछि चाहिँ उहाँहरूले संयोजक दिइसकेपछि चाहिँ मलाई निरन्तर लाग्यो।
ए है
भयो होला, 6-7 महिना भयो भयो।
भयो होला।
बिहान बिहान आउँछ, खाना खान जानुहुन्छ, फेरि हामीभन्दा अगाडि दिउँसो पनि आउँछ।
त्यो जागिर पनि ओभर अर्ली मर्निङदेखिको जागिर भएछ दाइको त,
तर विदाउट स्यालेरी
विदाउट स्यालेरी। धरानेहरू है कति मजा आउँछ नि प्रकृतिमा रमाउनु है।
समाजसेवी
अरू रोटी खानु पनि भ्याइँदैन,
यस्तो यस्तो गर्दै भए पनि गरिरहेको
दाइ अस्ति रोटी खान आउनुभएको त्यो पनि भ्याउँदिनँ अरे।
हो।
त्यो अलिक ढिलो हुन्छ कि,
यस्तो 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 गर्दै भए पनि सक्छ, घरि टुप्पी यसो यसो गर्छ।
ढिलो हुन्छ क्या त्यहाँ। त्यहाँ 8 बज्छ होइन, यहाँ आउनुपर्छ अनि
आम्मा दादा एकछिन ढिलो हुँदा पनि है जागिरै चेट होला जस्तो डढाएर।
त्यस्तो त होइन, एउटा माया चाहिँ लाग्छ क्या मलाई।
रोटी खानु पनि नभ्याउने भनेपछि त कति माया होला आफै बुझ्नु न। अब रोटी खाँदा त भ्याउँदैन भनेपछि कति माया होला त।
मिस्त्रीहरूको सबै उहाँकै जिम्मा हुन्छ।
ए ए ए मिस्त्रीहरू हेर्ने भएर चाहिँ त्यही त, म त नभए यहाँ आउनुलाई म त किन हतार गर्नु भन्छ नि।
त्यो सबै
होइन, पहिला पनि मिस्त्री नहुँदा पनि आउँथ्यो
आउँछ
ए
होइन, तर अहिले चाहिँ कामै भएर नि त। अहिले ढिलो त उहाँ 7 बजी आउँछ नि, तिनीहरू कति बजी आउँछ?
अँ
7 बजी आउँछ,
आउँछ 7 बजी आइसक्नु पऱ्यो।
अलिक अगाडि नै आउँछ। आज त 6:30 बजी।
ल ओभर गर्मी भएर आम्मा। अब पल्लो सेक्सनतिर घुम्नु जानु पऱ्यो। आज हाम्रो हर्क दाइले पुरै सचेत रक गार्डन पार्क चाहिँ पुरै घुमाइदिनु भयो मजाले। त्यो बाहिर बसेर हेर्नेलाई चाहिँ नि आफै घुमेको आफै काम गरेको जस्तो भयो होला कि।
त्यही हो।
सबैतिर यहाँ यस्तो बन्दैछ उस्तो बन्दैछ है, आमा सबै अब कसले दिएको सबै थाहा भइरहेको थियो। दाइ हाम्रो यहाँ कुल बजेट कति 85 क्रस भयो?
85 त भएको छैन। त्यहाँ हाम्रो भाइको बिरामी भइरहेछ कि, हाम्रो कोषाध्यक्षज्यूको मिसेस, उहाँले त अस्ति 15 दिन त मिसेसलाई क्याम्प यस्तो के नसा क्या च्यापेको, 15 दिन त क्याम्पमै राख्नुभएको थियो।
ए अँ ए अँ ए अँ म त्यही त।
अनि अपरेसन गरेर अहिले ऊ अलिकति बिजी छ क्या त्यो रेखदेख गर्नेमा।
अँ
तर मैले चाहिँ उहाँलाई भनिरहेको छु भाइलाई, अब हामीले हिसाब हेर्नु पऱ्यो नि त, उहाँकोमा छ कोषमा प्रायः सबै होइन।
ए अँ अँ
उहाँको मिसेस बिरामी भएदेखि जस्तै यो सबै हामीले गरिरहेको छ कि, डोनेसन आउँछ नि, जस्तै यो देखाइदियो त यो मिल्छ।
ए ए अँ
यो चाहिँ हाम्रो प्रेम राई हाल हङकङमा छ होइन, उहाँले र यति एरिया यति सेक्सन है, यहाँदेखि यति होइन यहाँसम्म चाहिँ त्यो हाम्रो प्रेम राई मेरो साथी हो, हामी सँगै स्कुलमा, मभन्दा अलिक जुनियर हो।
अँ अँ ए पनि पार्टिसन छ। अँ अँ
उहाँले उहाँ र एउटा बमबहादुर मगर भन्ने भाइ छ हाम्रो चौकीबारीको
यो आदि चाहिँ होइन दाइ?
यो सेक्टर आज उहाँहरूले कति 45,000मा बनाएको।
ए अँ
अनि यति फेरि दिपजी र मैले अर्कै एकजना दाताबाट यो बनाएको।
दाता। अँ
अनि यति चाहिँ तिम्रो फेभरेट दाइले बनाएको, रमेश लिङ्गदेन हार्लीले।
ए हाली।
यो चाहिँ हाम्रो साथी रमेश लिङ्गदेनको आमाको र
हजुर भाइ,
ए ए अँ अँ
आमा बाबाको छ क्या दुईवटा बेन्च सम्झनामा। त्यसरी गरिरहेको छौँ होइन।
दाइले हङकङमा पुरा पैसा कमाउँदै होला नि त होइन, यहाँ पठाउनुलाई होइन?
अनि ए बेला बेला सम्झिन्छ साथीले, गलिस होला स्यालक्कै भएछ होला, अलिअलि तेरो बानी थाहा छ होइन भनेर हालिदिन्छ, हाल्नु चाहिँ एकाउन्टमा।
अँ अँ यहाँ ए हो, अब धरान छोडेर गएपछि त होइन पठाउनु पऱ्यो नि होइन धरानको लागि।
गलिस होला यसो चिसो चिसो खाए केटाहरू भनेर सम्झिन्छ साथीले।
ए त्यस्तो पनि आउँछ दाइ? ए ल ठिक छ दाइ,
यो देख्यो भने अझै खुसी भएर अझै फेरि फेरि होइन थप झटाएर हान्ने कि जस्तो लाग्छ।
घाँटी भिजाउनलाई दाइले यसो पठाउनु हुँदो रहेछ, खुसी लाग्यो।
थुप्रै छ होइन। अस्ति एउटा हामीलाई भाइहरूले दाईहरूले चाहिँ धेरै जस्तै विष्णु सिंह दाईले पठाइदिनु भयो,
ए हुन्छ हुन्छ,
ए
चिन्नुहुन्छ नि इन्डियन लौरे दाईहरू,
म कुरा गर्छु। उहाँले फोन गर्छु भन्ने गर्नु भएन।
चिन्छु होला।
यहाँ विष्णु सिंह चिन्छु, उहाँ दाईहरू अहिले अफगानिस्तानमा छ होइन,
अब निस्किन आँटेको, पानी हाल्दैछु। सन्ध्या बहिनी हर्क
अँ
इन्डियन आर्मी र उहाँ सर्भिसमा छ,
भाइ तिनजना मात्रै छ,
ए अँ
अफगानिस्तान गएको छ। उहाँहरूले नि अस्ति पठाइदिनु भयो, दिनुभयो होइन।
अरू सबै होइन।
अँ
त्यस्तो हुन्छ, आइरहन्छ त्यस्तो त पकुवादेखि नै हो,
नआउनुहोस् नआउनुहोस् नआउनुहोस्, कोही पनि हुँदैन।
ए अँ
पचाएको भए एक कोठा त आउँथ्यो होला
अँ
हुन्छ हुन्छ, म
ठाउँ ठाउँमा अरे
ल जस धेरै जानकारी पाइयो आज। यहाँको सेक्सन घुम्यो, अब उतातिर यसो चियासे खान जानु पर्ला। अब पसिना चाहिँ लुथुर्को आज एकदम हिजोदेखि गर्मी छ, भोलि झन् डेन्जर गर्मी हुन्छ भन्ने सुनेको थिएँ यसो न्युज पोर्टलहरू खोइ कहाँबाट थाहा पाएको नि, भोलि झन् डेन्जर अरे, हिजोभन्दा आज झन् डेन्जर थियो है।
हो।
हो दाइ, भोलि झन् डेन्जर अरे। आम्मा गर्मी त औधी बढ्दैछ है, यो पानी परेन भने चाहिँ खतमै रहेछ।
पानी फेरि पानी पऱ्यो भने डेन्जर छ नि,
मलाई चाहिँ अहिले चाहिँ अलिक शीतल लागेको छ, अघि त्यो घाममा काम गरेर होला क्या 1 बजी।
अँ अघि त
आमा आमा आमा
फेरि पानी पऱ्यो भने डेन्जर छ नि त फेरि यसपालि।
अँ पानी परिहाल्छ, पहिला घाम लागेन, अहिले चाहिँ त्यो छैन। हजुर अब बाइकमा गइसक्यो अनि कता देखाउनु त अनि दाइले क्या दिएको।
किन नदेखाएको त हौ?
ल अब चाहिँ हामी यहाँ एसटिएस रक गार्डनबाट फर्किने क्रममा छु।
बेसले टोपाइ खान्छ कि के अरे
मिन्टी खानु चाहिँ मजा आउँछ यहाँनिर, यस्तो छ है माहौल यहाँ। अब यहाँ यो खाएर चल्दैन आज। रक गार्डन स्पेसल भ्लग बन्यो। आज कतिको छ हौ?
आज त भेट्दैन दाजु तिन।
तिनवटा?
हजुर। त्यो चाहिँ यहाँ गरौँ न चाकरमा।